नमस्कार, एपी टक टाइमको अर्को एउटा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। उपस्थित भएको छु म निराजन भण्डारी। आज चन्द्रग्रहण लाग्दैछ। विश्वका धेरैवटा देशबाट यो ग्रहण देख्न सकिन्छ र नेपालबाट पनि देख्न सकिन्छ। चन्द्रग्रहण भन्नासाथै यसका विविध पाटाहरू रहेका छन्। ग्रहण लाग्ने समयमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, यो शुभ कसलाई हुन्छ, अशुभ कसलाई हुन्छ, यसका शुभ पक्ष अशुभ पक्ष के के हुन्, यी विविध विषयवस्तु आज हामी उठाउँदैछौँ। साथै नेपाली धर्म संस्कृति प्रेमीको लागि अर्को एउटा महत्त्वपूर्ण दिन पनि हो आज। श्री स्वस्थानी व्रत कथाको समापन पनि आजैको दिनबाट हुँदैछ। यस विषयमा पनि हामी समय रह्यो भने केही चर्चा गर्नेछौँ र यसको लागि आज कुराकानी गर्न हामीसँग स्टुडियोमा उपस्थित रहनु भएको छ बहुमुखी व्यक्तित्व भन्न रुचाउँछु म। उहाँ ज्योतिष पनि हेर्नुहुन्छ, त्यसगरी वास्तुको विषयमा पनि जानकार हुनुहुन्छ र यतिखेर आज भने विशेष गरेर खगोलविदको रूपमा मैले उहाँलाई निम्त्याएको छु, डाक्टर वासुदेव कृष्ण शास्त्री। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद तपाईँलाई पनि र दर्शकहरूलाई पनि। पूर्णिमाको विशेष गरेर शुभकामना, किन स्वस्थानी पूर्णिमा हो होइन, हाम्रो महत्त्वपूर्ण पर्व हो, यसको पनि शुभकामना।
गुरुको वस्त्र अलिकति फरक देखिरहेको छु मैले आज, चन्द्र सूर्य पनि देखिरहेको छु त्यो वस्त्रमा। खास आज विशेष दिन भएर हो अथवा के हो गुरु यो?
वास्तवमा यो वैदिक परम्परामा द्रापी भनेर भनिन्छ। द्रापी शब्द हो, द्रापीबाट दौरासन भन्छ। यसमा चन्द्रमाथि चाहिँ चन्द्रमा तर सूर्यको अवस्था यो अवस्था बनाएको छ र यसमा चाहिँ तुनाहरू चाहिँ 14वटा तुनाहरू हुन्छन् र 7वटा यसरी चाहिँ गरेर चाहिँ अगाडिपट्टि चाहिँ देखिने चन्द्र सूर्य हो। यो वैदिक परम्परा हो। लगभग 1,95,58,85,117 वर्ष प्राचीन हाम्रो सभ्यता हो, लगभग लगभग 2 वर्ष प्राचीन भनिन्छ। त्यसमा पनि वैदिक कालगणना अनुसार मैले खोजेअनुसार 27,000देखि 30,000 वर्ष पुरानो वैदिक सभ्यताको यो वैदिक सिभिलाइजेसन भनौँ त्यहाँदेखिको यता हो। र त्यसमा मैले वेदमा खोज्दा खोज्दा मैले ऋग्वेदमा र अथर्ववेदमा भेट्टाएँ वस्त्रको विधान र दाहिनेपट्टिबाट यसरी सबको मारेर हामी जुन तुना मार्छौँ त्यसलाई यो कोटको स्वरूपमा मैले यो बनाएँ र यसलाई चाहिँ आफूले डिजाइन गरेर यसलाई एउटा स्वरूप प्रदान गरेर यसको नाम द्रापी हो। द्रापी हो।
ए
र मलाई लाग्छ अब यो वैदिक वस्त्र भएको हुनाले आज विशेष पूर्णिमाको दिन, एकादशीको दिन, अष्टमी, यी विशेष पर्वमा वैदिक साधकहरूले, वेदका साधकहरूले चाहिँ धारण गर्ने विधान गरेको हुनाले मैले आज त्यो धारण गरेको
हजुर हजुर, अलिकति फरक देखेको भएर मैले सुरुमा यो कुरा उठाइहालेँ।
हो।
अब चन्द्रग्रहणकै कुरा गरौँ। आज चन्द्रग्रहण लाग्दैछ, खास यो आजको चन्द्रग्रहण के हो, कस्तो खालको चन्द्रग्रहण हो?
विशेष गरेर ग्रस्तोदित भनेर भनिन्छ। ग्रस्तोदित भनेको ग्रस्त भएर उदित हुने भने चन्द्रमा नेपाली आकाशमा खगोल संसारको खगोलीय घटनामा यो अलौकिक घटना हो खगोलमा, किनकि सूर्य, चन्द्रमा र पृथ्वी आफ्नो आफ्नो गतिमा सबै ग्रहहरू घुमिरहेका हुन्छन्। सूर्यको वरिपरि सारा ग्रहहरू घुमिरहेका हुन्छन्। स्वशक्त्या भूमिगोलोयम निराधारोस्ति खेस्थित पृथुत्वत सम्वत भाति चलोप्य अचलवत तथा भन्छ। पृथ्वीको गतिको कुरा गर्दाखेरि पृथ्वी गोलो छ, तर देख्दाखेरि चेप्टो जस्तो देखिन्छ, तर यो गोलो छ, आफ्नो गतिमा यो परिक्रमा गरिरहेको छ। पृथ्वी आफ्नो गतिमा छ, चन्द्रमा आफ्नो गतिमा परिक्रमा गरिरहेका छन्, सूर्य पनि आफ्नो गतिमा गतिशील छन्। यस कारणले गर्दाखेरि सौर परिवारभित्र सूर्यको वरिपरि सारा ग्रहहरू घुम्छन् भन्ने वैदिक मान्यता, वैदिक साइन्सले, वैदिक ज्योतिषले, हाम्रो ज्योतिषको परम्पराले भन्छ सारा ग्रहहरू आफ्नो आफ्नो वृत्तमा घुमिरहेका छन्। घुम्ने क्रममा एउटा अलौकिक खगोलमा यस्तो घटनाहरू घट्छन्। ग्रहणको सन्दर्भमा चाहिँ पृथ्वी, सूर्य र चन्द्रमाको एउटै समानान्तर वृत्तमा आएपछि जुन जो भूभा भनिन्छ, भू भनेको पृथ्वी, भूभा भनेको यसको छाया, छाया जब हामीले स्याडोको रूपमा देखिन्छ, सूर्यको त्यो बिचमा चाहिँ चन्द्रमाको प्रभाव परेको हुनाले त्यो स्याडो जुन देखिन्छ भूभा, त्यो देखिएको स्याडो चाहिँ जब हामी चन्द्रमामा देख्छौँ कि पृथ्वीको छाया चाहिँ सूर्यको प्रकाश आयो होइन, आयो, त्यसपछि पृथ्वी यहाँ छ, यो तिनवटा अवस्था यो ग्राफिकली पनि हामीले त बुझ्न सकिहाल्छौँ प्रायः अहिले त। त्यसपछि त्यो छाया चाहिँ जब चन्द्रमामा देखिन्छ, देखेपछि त्यो ग्रहणको रूपमा रूप भनिन्छ। त्यो ग्रहण भने ग्रहण गर्नु अथवा त्यो छायाले चन्द्रमाको त्यो बिम्ब, पूर्ण बिम्बलाई पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ, औँसीको दिन सूर्यग्रहण लाग्छ, औँसीको दिन सूर्यग्रहण लाग्छ र चन्द्रमाको दिन के अरे पूर्णिमा दिन चन्द्रग्रहण लाग्छ। त्यस कारणले गर्दाखेरि यो ग्रहणको क्रममा त्यो छाया चाहिँ त्यहाँ स्याडो देखिएको हुनाले त्यसलाई चाहिँ पात भनिन्छ, ज्योतिषशास्त्रमा पात भनिन्छ। राहुपात हुँदाखेरि चन्द्रमामा जुन पर्ने छायाको नाम हो राहु हो, सूर्यमा पर्ने जुन पात छ त्यसलाई भनिन्छ केतु। त्यो जुन पात पर्छ त्यसले ग्रसित गर्छ,
राहु र केतु
राहु र केतु भनेर जो छाया हो नि, ग्रहको छाया हो, त्यो ग्रसित भएपछि राहुलाई चाहिँ राहुले ग्रसित गर्छ भन्ने हाम्रो जुन प्राचीन पौराणिक मान्यता पनि समुद्र मन्थनको प्रसङ्ग आएर चाहिँ चन्द्रमा र सूर्यले चाहिँ यो दानव कुलको हो, यसले चाहिँ अमृत खान आँट्यो भनेर त्यति बेला टाउको काटियो र आधा राहु आधा केतु भयो भन्ने कुरा चाहिँ छ, एउटा पौराणिक मान्यता भयो।
हो।
तर वैदिक विज्ञानले चाहिँ त्यो छाया स्याडोलाई नै राहुको स्वरूप हुन्छ, त्यसले ग्रसित गर्छ, त्यस कारणले गर्दा त्यो ग्रहण देखा पर्छ। त्यो ग्रहण नै हामीले चाहिँ अब ग्रस्तोदित हो। नेपाली खगोलीय जुन खगोलीय नेपाली आकाशमा के देखिन्छ भने चन्द्रमाको उदयकाल जुन क्रम छ नि, चन्द्रमाको उदय, किनकि स्पर्श हामीले 5:32 5:32 स्पर्शकाल भनिन्छ। चन्द्रोदय 5:55 हुन्छ काठमाडौँ खगोल, नेपाली खगोलमा, नेपाली आकाशमा हामीले जुन देख्छौँ 5:55 चन्द्रमाको उदय भयो होइन, र 5:55 उदय भयो, तर 5:32 स्पर्श गर्ने भएको हुनाले त्यो जुन समयको अन्तर छ त्यस कारणले गर्दाखेरि चन्द्रमा उदाउँदै नै ग्रहण लागेको स्थितिबाट हामीले देख्छौँ।
ग्रहणमै उदाउने भयो चन्द्रमा।
उदाउने भयो, स्पर्शको क्रम भयो, एउटा उदाउने भएको हुनाले त्यो क्रम छ। अर्को महत्त्वपूर्ण पक्ष के छ भने यो ग्रहणको काल चाहिँ सर्वपर्वकाल भनिन्छ ज्योतिषशास्त्रमा, त्यो चाहिँ 3 घन्टा 25 मिनटको हुनेछ। सम्पूर्ण खगोलीय जुन घटना छ यो ग्रहणको समय 3 घन्टा 25 मिनटको हुनेछ। त्यसमा पनि मोक्षकाल चाहिँ रात्रि 8:57 हुनेछ। मोक्षकाल जुन भन्छ, स्पर्शकाल भनेको 5:32 सुरु हुनेछ र मोक्षकाल चाहिँ तपाईँको समाप्तिको काल।
मोक्षकाल भन्नाले समाप्ति।
अनि जो उन्मिलन काल ज्योतिषको बडो अलौकिक यो घटना हो र खगोलमा संसार प्रकृतिमा एक खालको यो अलौकिक खगोलीय घटना भन्छु मलाई। हामी त्यसलाई मानिसहरूले तन्त्र साधकहरूले तान्त्रिक पूजा इत्यादि गर्छन् र खगोलीय अनुसन्धाताहरूले त्यसको त्यो आनन्द लिन्छन्, त्यसलाई अनुभूति गर्छन्। त्यसमा 12वटा राशि छन्, त्यसमा कुन कुन राशिलाई के पर्छ भन्ने अघि सुरुमा पनि तपाईँले भन्नुभएको छ, कुन राशिलाई कस्तो प्रभाव गर्छ हामी फेरि चर्चा गरौँला।
यहाँ हामी कुरा गर्छौँ।
तर त्यो जुन घटनाक्रम छ, यही घटनाक्रम, यो खगोलीय घटना चाहिँ अलौकिक हो र 152 वर्षपछि माघ शुक्ल पूर्णिमाको दिन परेको चाहिँ 152 वर्षपछि र यो चाहिँ ग्रस्तोदित भनिन्छ। योभन्दा पहिले नि ग्रहण परेको थियो साउन शुक्ल पूर्णिमामा, त्यति बेला पनि परेको थियो, तर त्यो चाहिँ एकदमै सानो स्पर्श भएको थियो, छोटो समयको लागि थियो, त्यो 1 घन्टा 57 मिनटको मात्रै थियो त्यो।
मतलब अब सबै सर्वसाधारणले बुझ्ने गरी भन्दा यो ग्रहण बेला बेलामा लागिरहन्छ।
हो हो
गुरुसँग योभन्दा अघिल्लो ग्रहण लाग्ने बेलामा पनि हामीले कुराकानी गरेका थियौँ र यो चाहिँ अलिकति विशेष ग्रहण हो भन्ने कुरा हुन्छ हरेक ग्रहण लाग्दाखेरि।
चर्चा गरेको थियो। हो हो हो।
आजको ग्रहण अन्य ग्रहणभन्दा विशेष र हेर्नै पर्ने अथवा यसका बहुआयामहरू जुन छन् त्यसलाई नजिकबाट निहाल्नु पर्ने मुख्य कारण चाहिँ के हो?
विशेष गरेर यो चाहिँ जसरी पहिलेको ग्रहण चाहिँ हाम्रो स्पर्शकाल एकदम सामान्य थियो, तर यो चाहिँ ग्रस्तोदित हुन्छ, उदाउँदैखेरि ग्रहण लाएर उदाउने हुन्छ हाम्रो आकाश, हाम्रो खगोलमा। यो चाहिँ जसरी नेपाल, भारत, इन्डोनेसिया हुँदै हुँदै तपाईँको अफ्रिकाका धेरै देशहरूमा देखिन्छ, संसारभरि जतापट्टि यो अँध्यारो क्रम उदाउँदै क्रममा हामीले देख्छौँ, धेरै देशहरूमा हामीले पश्चिमी मुलुकहरू पनि धेरै ठाउँ देख्छौँ। र यो चाहिँ अलौकिक नेपाली आकाशमा चाहिँ अलौकिक हो, यो 152 वर्ष देखिने यो आकाशमा है, संसारभरि होइन, यो आकाशमा चाहिँ त्यो अलौकिक 152 वर्षपछि भन्ने कुरा हुन्छ। त्यस कारणले प्रत्येक ग्रहणका विभिन्न स्वरूपहरू हुन्छन्, कोही स्पर्शोदित हुन्छ, कोही स्पर्श उदाउँदैखेरि स्पर्श गरेर उदाएको हुन्छ, कहिले चाहिँ अस्त अवस्थामा देखिने सानो ग्रहणको स्थिति हुन्छ। त्यस कारणले धेरै प्रकृतिका ग्रहणहरू भएको हुनाले यो चाहिँ खण्डाग्रस हो, सम्पूर्ण ग्रसित हुने हो। त्यस कारणले गर्दा नि यो चाहिँ अलिक दुर्लभै खालको मानिन्छ।
हजुर, अब जस्तो स्पर्श 5:32 हुन्छ र नेपाली समयअनुसार 5:55 चन्द्रमा उदाउँछ भन्ने जुन कुरा आयो, अब यो ग्रहणको विषयमा विशेष त बार्ने र हाम्रो धर्म अनुसार नै कर्म गर्ने समुदाय पनि आमा बुवा हजुरबा हजुरबुवाहरू युवा पुस्ता पनि केही मात्रामा हुनुहुन्छ।
हो हो हो।
खास यो बार्न पर्यो भने चाहिँ कति बेलादेखि लाग्छ, के छ विधि यो ग्रहणलाई नजिकबाट बार्ने र धार्मिक रूपमा यसको फलिफाप आफूतिर लिने हो भने?
अब बार्ने क्रमको यस्तो छ, 12 घन्टा पहिले सुतक लाग्छ भन्ने एउटा धर्मशास्त्रीय मान्यता हो र धर्मशास्त्रीय मान्यता त्यसको अब बेलुका चाहिँ हाम्रो 5:32 भएको हुनाले बिहानको समय 12 घन्टा पहिले आउँदाखेरि अलि पहिले नै आउने हुन्छ। तर मैले बुझेको चाहिँ के भन्दाखेरि त्यति बेला चन्द्रमामा जब ग्रहण भन्दाखेरि जसरी हाम्रा ऋषि महर्षिहरूले 12 घन्टा पहिले भने, 8 घन्टा पहिले भने, सूर्योदयभन्दा पहिले नै हामीले सम्पूर्ण काम सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। धर्मशास्त्रको एउटा आधार भए तापनि प्र्याक्टिकल त हुनुपऱ्यो जीवनमा भन्ने पनि लाग्छ। धर्मशास्त्रको आधार यो रहे तापनि हामीले बिहानको समय नै भोजन आहार ग्रहण गर्ने मध्याह्नभन्दा पहिले नै। त्यसपछि अर्को पक्ष चाहिँ त्यति बेला ग्रहणको बेला चाहिँ कुनै विभिन्न कुराहरू निषेध गरेछ त शास्त्रले। त्यति बेला शयन इत्यादि, शयन, नृत्य, गायन र भोजन र अन्य विविध प्रकारका संसर्ग आदि गरेका विभिन्न कर्महरू चाहिँ नगर्ने भनेर भनिन्छ। त्यो क्रममा चाहिँ मन्त्र जप गर्ने र जसरी आरम्भदेखि तीन प्रकारको स्नान हुन्छ। एउटा चाहिँ आरम्भ जुन हुन्छ 5:32 स्पर्शको समय छ, त्यति बेला सुरुमा एउटा स्नान गर्ने, नदी तालाबमा जाने, मन्त्रहरू जप गर्ने, साधना गर्ने, यज्ञ पुण्य इत्यादि। त्यति बेला जति मन्त्र वर्षौँभरि मन्त्र जप गरेको फलभन्दा त्यो ग्रहणको बेलामा मन्त्र जप गर्यो भने चाहिँ तुरन्त त्यो फलदायी हुन्छ भनेर तन्त्रशास्त्रमा भनिएको छ। त्यस कारणले यो समयमा चाहिँ अलौकिक हो, 152 वर्षपछि त अलौकिक हो।
हो हो हो
त्यस कारण यो समय मन्त्र जप गर्ने, साधना गर्ने, भोजन नगर्ने, नदी तालाब गएर पहिले स्नान गर्ने 5:32 मा, त्यसपछि अर्को मोक्षकाल 8:57 को टाइम हो। यो बिचको जुन टाइम छ, समय छ, यो समय भनेको 3 घन्टा 25 मिनटको जुन समयभित्र चाहिँ हामीले सुरुको स्नान, मध्य स्नान र अन्तिम स्नान, तिनवटा स्नान गरेर हामीले समापन गर्न सक्छौँ। नदी आरम्भमा स्नान गरेर अन्तिममा फेरि मोक्ष भएपछि स्नान गरेर त्यसपछि सम्पूर्ण धर्मकर्महरू र यज्ञ पुण्य दान इत्यादि गर्ने विधान छ। जसको ग्रह नक्षत्रहरू खराब छन्, राशिगत रूपमा चाहिँ विभिन्न ग्रहहरूको प्रभाव छ भने त्यति बेला चाहिँ दान पुण्य यज्ञ इत्यादि गरेर ग्रहणमा दान गर्ने पनि भनिन्छ। ग्रह दोष छ भने त्यसको शमनको लागि पनि गरिन्छ।
हो हो। अब यो सँगै यो पटकको चन्द्रग्रहण चाहिँ खुल्ला आँखाले हेर्न मिल्छ भन्ने खालका समाचार पनि आएका थिए, कि यो सत्य हो?
अब यस्तो छ, यसको सन्दर्भ कसरी आउँछ भने खुल्ला आँखाले चन्द्रमाको प्रकाश त्यति धेरै प्रभावकारी नभएको हुनाले मन्द शीतलता हुन्छ नि, खुल्ला आँखाले हेर्नुपर्छ भनेर चाहिँ धेरैले भनिरहेका छन्। तर ग्रहण कहिले पनि कुनै पनि ग्रहण हामीले खुल्ला आँखाले हेर्नु हुँदैन। अहिले कोही मानिसहरूले खुल्ला आँखाले हेर्न सकिन्छ, चन्द्रमाको प्रकाश, सूर्य चाहिँ ग्रहण हेर्नै मिल्दैन खुल्ला आँखाले, त्यो त सूर्यको प्रकाश एकदम तीव्र हुन्छ।
हो
चन्द्रमा चाहिँ हामीले हेर्न सक्छौँ, तैपनि आँखामा समस्या त आउँछ, विकिरणहरू आउँछ नि। ग्रहणको बेलामा विकिरणहरू उत्पन्न हुने भएको हुनाले भोजन नगर्ने इत्यादि भन्नुको कारण नै त्यो विकिरणहरू उत्पन्न हुन्छ।
हो हो।
त्यति बेला भाइरस ब्याक्टेरियाहरू एक्टिभ हुन्छ, सक्रिय हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यो समयमा चाहिँ भोजन इत्यादि नगर्नु, पानी नपिउनु इत्यादि भनेको कारण त्यो हो। र विशेष गरी केटाकेटीलाई, वृद्धलाई, बिमारीलाई कुनै पनि दोष लाग्दैन। धर्मो रक्षति रक्षित भनिन्छ। भनाइको आशय के हो भन्दाखेरि तपाईँले धर्मको रक्षा गर्नुहोस्, उनीहरूलाई स्वतन्त्रता छ, वृद्धलाई र महिलालाई, आतुरलाई, यो रोगीलाई छ र सक्नेले धर्म गर्ने भन्ने सन्दर्भको चर्चा हो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो भोजनलाई निषेध गरिन्न त्यो टाइम समयमा, तर अरूको लागि पनि उनीहरूले पनि नगर्दा राम्रो, तर त्यो भोजनको लागि त्यो सन्दर्भ हो। अर्को पक्ष खुल्ला आँखाले हेर्ने जुन सन्दर्भ छ, हामी कुनै न कुनै माध्यमबाट त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। सिधा आँखाले हेर्दा केही न केही असर चाहिँ हुन्छ।
हो। अब राशिको हिसाबले जाउँ न त, कतिपयलाई कौतूहलता छ, आज मैले ग्रहण हेर्न हुन्छ कि हुँदैन, अथवा मलाई यसबाट राम्रो फल मिल्छ कि नराम्रो फल मिल्छ भन्ने खालको छ।
हो।
कुन राशिलाई शुभ छ, कुन राशिलाई अशुभ छ आजको यो चन्द्रग्रहण?
चन्द्रग्रहणको सन्दर्भमा अश्लेषा नक्षत्र हुने व्यक्तिहरूको लागि अलिकति यो अश्लेषा नक्षत्र हुने र कर्कट राशिहरूलाई चाहिँ यो ग्रहण त्यति शुभदायक छैन आजको ग्रहण। र अरू पक्षहरू अरू सन्दर्भमा चाहिँ के देखिन्छ भने वृष, तुला, कन्या, कुम्भ यी राशिहरू, वृष राशि, तुला राशि, कन्या राशि र कुम्भ राशि, यी राशि हुनेहरूको लागि शुभदायक छ ग्रहण। र त्यस्तै मीन, धनु, वृश्चिक, सिंह, कर्कट, मेष, मिथुन यी राशिहरूलाई मध्यम खालको समय छ, अशुभ भनेर भनिन्छ, अशुभ भनिन्छ। तर खुला आँखाले हेऱ्यो भने सबैलाई अशुभ हो र खुला आँखाले चाहिँ हेर्नु भएन, कुनै माध्यमबाट हेर्दा तपाईँलाई त्यसको दोष लाग्दैन।
हो हो।
त्यस कारण अहिले धेरै मानिसहरूले टेलिभिजन पत्र रेडियोतिर चाहिँ हेऱ्यो भने खतरै हुन्छ, सबै खतमै हुन्छ भन्ने खालको नि मैले अहिले भर्खर आउँदै गर्दाखेरि मैले त्यो गाडीको रेडियोमा सुनिरहेको थिएँ, एकदम यस्तो आतङ्कित बनाउने खालको कुरा। यो तपाईँले इन्जोय गर्नुहोस्, खुसी अनुभूति गर्नुहोस् खगोलीय घटनालाई लिएर।
हो हो। त्यो त 152 वर्षमा एउटा प्रकृतिले दिएको अनुपम उपहारै भयो नि यो त, होइन?
खगोलीय एउटा त अलौकिक उपहार हो नि, वरदान हो नि।
हो नि, हो हो,
खगोलमा घटित हुने यस्तो चमत्कारिक घटनालाई हामी हेरेर किन साक्षी नबन्ने?
त्यही त।
राशिको प्रभाव भनेको आज 24 घन्टाभित्रै मात्रै हो र यी राशिहरू अशुभ भए तापनि कुनै खुला आँखाले हेऱ्यो भने त्यसले हेरेको खण्डमा त्यसले अशुभ फल प्रदान गर्ने हो, कुनै माध्यमबाट छेकेर हेर्दाखेरि तपाईँलाई सो फल प्राप्त हुने हो।
जस्तो गुरुले अघि नै भन्नुभयो खानेकुराहरू, पिउने पानीहरूको कुरा छ। अब कतिपयले के पनि भन्छन् भने पहिलाको जमानामा चाहिँ घरहरू थिएन, बाहिर खुल्लामा बस्नु पर्थ्यो, त्यो रेस सिधै पर्थ्यो पानीमा, खानामा।
ओहो, बस्नु पर्थ्यो। हो।
अब अहिले घरभित्र बन्द कोठाभित्र त त्यो चिज नहोला कि भन्ने खालको तर्कहरू पनि गर्नुहुन्छ। के यो तर्कमा केही सत्यता अथवा के हो, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ जसरी वैदिक उसमा जसरी भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका विकिरणबाट उत्पन्न हुने कीटाणु जीवाणुहरू हुन्छन् नि, तपाईँले एकदम सही प्रश्न, सही कुरा उठाउनु भएको छ। खुल्ला कुनै पनि चिज यति बेला के भनिन्छ भने कुश तुलसी राखेर कुनै पनि खानेकुरा छ भने कुश राख्ने, पानीमाथि कुश राखिदियो भने कुशमा अत्यन्त धेरै चाहिँ ब्याक्टेरिया मार्ने सामर्थ्य हुन्छ। त्यो समयमा ग्रहणको क्रममा चाहिँ ब्याक्टेरिया, भाइरसहरू र रोगका जीवाणुहरू सक्रिय भएको हुनाले त्यति बेला छोपेर राख्नु भन्यो। यसमा त्यसमा तुलसी हाल्नुहोस्, कुश राख्नुहोस् भनेपछि कुशले र तुलसीले चाहिँ सबैभन्दा धेरै ब्याक्टेरियालाई मार्छ। त्यसो गौत राख्न सकियो, तुलसी, गौत र कुश राख्न सकियो, त्यसले छोपेर केले ढाक्यो भने त त्यहाँ त्यसको प्रभाव पर्ने भएन। त्यति बेला ग्रहणको क्रममा चाहिँ ती जीवाणु रोगका जीवाणुहरू सक्रिय भएको हुनाले तिनलाई छोप्यो भनेदेखि रोग लाग्दैन। त्यो बेला खायो भने पाप र रोगसँग सम्बन्धित थियो कि मलाई निरञ्जनजी त्यो लाग्छ कि, किनकि पाप भयो भने रोग लाग्छ, रोग लागेपछि कष्ट हुन्छ भने पाप हुन्छ भनेपछि त मान्छेले खाने भएन, गर्ने भएन, रोग लाग्छ भने मान्छेले बरु त्यसलाई इग्नोर गर्ने हो।
हो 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 नि।
पाप र धर्मको कुरासँग जोडिएपछि त्यसलाई चाहिँ उनीहरूले छोप्ने भए, खानालाई छोपिदिने भए, त्यस कारणले गर्दाखेरि त्योसँग सम्बन्धित होला जस्तो लाग्छ मलाई चाहिँ।
अब खगोलीय हिसाबले खगोलविदहरू आजको दिनलाई कसरी लिन्छन् र खगोलीय दृष्टिकोणले हामीले आजको दिनलाई कसरी प्रयोग गर्ने?
खगोलीय घटना हो यो, धेरै सयौँ वर्षपछि आइरहेको हुन्छ र 21औँ शताब्दीमा 74वटा ग्रहण लाग्नेछन्। यस्ता ग्रहणहरू विभिन्न प्रकारका ग्रहणहरू, चन्द्रग्रहण यो 100 वर्षभित्र हामी सायद अब कतिपल्ट भेट्छौँ होइन, अनि त्यो ग्रहणहरू लाग्नेछन्।
हो हो
त एउटा ग्रहण हामीले पहिले गइसक्यो, फेरि आउँदैछ। र यस्ता खालको स्पर्श ग्रहण जस्तै अस्तोदित हुन्छ, अस्त अवस्थामा लागिने, स्पर्श हुने अवस्थामा खण्डग्रह ग्रहणका विभिन्न स्वरूपहरू छन्। त्यस क्रममा यो ग्रहण अलौकिक ग्रहण हो र हामीले चाहिँ खगोलीय अनुसन्धाताहरूको लागि चाहिँ यो ग्रहण अलौकिक हो र विशेष गरेर खगोलमा घट्ने घटनालाई हामीले हेरेर त्यसलाई जीवनमा उतार्ने ती पक्षहरू छन् नि, त्यो कसरी लाग्दैछ, पृथ्वीमा कस्तो खालको प्रभाव पर्छ। जसरी आज बिहान एकदम हुसेलाएर अँध्यारो जस्तो भइसकेको थियो बिहानीको समय, दिउँसो अलिअलि पानी पर्ने हुन्छ।
हो।
यसको प्रकृतिमा हलचल भनेको चन्द्रमा मनसँग सम्बन्धित हो र रसै वै सह भनिन्छ। त्यो चन्द्रमा चाहिँ रस प्रदान गर्ने भएको हुनाले जसरी आजको दिन मान्छेलाई अलिकति वासनात्मक रूपमा कामुकताको भाव उत्पन्न हुने, क्रोध उत्पन्न हुने, किनकि चन्द्रमा मनसँग सम्बन्धित छ। आक्रोश उत्पन्न हुने, तनाव उत्पन्न हुने, चिडचिडापन उत्पन्न हुने, प्रकृतिमा बेलुका ग्रहण लागेको बेला अनुभूति गर्नु, चराचुरुङ्गीहरू आत्तिने छन् त्यति बेला। बाँदरहरू हामी पशुपतिको त्यो उसमा कहिलेकाहीँ त्यहाँ साधना गर्ने तपस्या गर्ने क्रममा ग्रहणको बेला हामी हेर्छौँ त्यो घाटमा बाँदरहरू आत्तिएर यता र उता कुदिरहेका छन् रातिको समयमा पनि। अस्ति ग्रहण पनि भएको थियो त्यस्तो। र त्यसो गरी चराचुरुङ्गीहरूलाई पनि प्रभाव पार्छ, वनस्पति बोट बिरुवाहरूलाई पार्छ, हामीलाई पनि प्रत्यक्ष प्रभाव पार्ने भएको हुनाले पनि मनुष्य मन मस्तिष्कलाई पनि असर पार्ने भएको हुनाले पनि त्यो समयमा चाहिँ कुनै पनि नदी तालाबमा गएर ध्यान गर्ने, जप गर्ने, तपस्या गऱ्यो भने मन स्थिर हुने भयो। तपाईँ त्यत्तिकै स्वतन्त्र रूपमा रहनुभयो भने किन मन त आत्तिने भयो नि।
विचलित हुने भयो।
अनि के भन्छ एउटा हिन्दीमा भनाएको छ नि, खालि दिमाग शैतानका घर भन्छन् होइन। त्यस्तै मस्तिष्क चाहिँ विचलित हुने भयो, चञ्चल हुने, त्यति बेला कुनै पनि काममा लगाउनु भयो भने तपाईँ त्यो परिपक्व हुने हो, सिद्ध हुने हो भन्ने क्रम हो।
मतलब अरू कतिपयको अफिस हुन्छ होइन, दैनिक काम हुन्छ, त्यो चिजहरूमा त केही प्रभाव परेन, त्यो मजाले गर्दा भयो कामहरू।
त्यो टाइममा ग्रहणको समयमा चाहिँ जुन हाम्रो 8:57 सम्म, रातिको 8:57 लगभग मोटामोटी 9 बजीको आसपास, 8:57 सम्पूर्ण मोक्षकाल हो, 8:57 चाहिँ मोक्षकाल हो। लाग्ने समय भनेको 5:32 हो। 5:32 र 8:57 को बिचमा चाहिँ कुनै पनि काम नगर्दा राम्रो, जप तप यज्ञ साधना मन्त्र स्नान आदि गर्दा चाहिँ राम्रो मानिन्छ।
हुन्छ, अब हामी आजको अर्को दिनको बारेमा पनि कुरा गरौँ। यो संजोग हो कि के हो? माघ शुक्ल पूर्णिमा पनि परेको छ, स्वस्थानी व्रत कथाको समाप्ति पनि आजै हुँदैछ।
हो
यसमा केही संजोग परेर अथवा अब हुन त विज्ञानभन्दा माथि धर्म छ, यो क्यालेन्डर छ, यो सबै चिज छ, यो त यो ग्रहणले पनि पुष्टि गर्छ, किनकि वर्षौँ अगाडिदेखि आज ग्रहण लाग्छ भनेर के चाहिँ पात्रमा लेखिएको हुन्छ र लाग्दिन्छ पनि होइन।
हो हो पात्रोमा हो लाग्दिन्छ
त्यो वैज्ञानिकहरूलाई पनि एउटा चुनौतीको विषय छ, यो एउटा विषय भयो। यो संजोग हो कि के हो खास?
होइन। बडो माघ शुक्ल पक्ष पूर्णिमा भनेको यो उत्तरायणको पहिलो ग्रहण हो। हेर्नुहोस्, उत्तरायणमा देवताहरूको दिन हुन्छ र माघ शुक्ल पूर्णिमा स्वस्ति नै पूर्णिमा हो। तर आज पूर्णिमा अहिले नै सबै व्रत समापन गर्नुहोस्। आज बिहानै, हिजो पूर्णिमाको जति पूजा गर्ने हो, बेलुका त ग्रहणको बेला दोष लाग्ने भएको हुनाले आज नै अहिले बिहानै मध्याहभन्दा पहिले नै स्वस्थानीको व्रत कथाहरू सबै अहिले नै सिद्धिन्छ र स्वस्थानी उद्यापन पनि आजै सिद्धिन्छ। हिजो कसैले गर्नु, कसैले अस्ति एकादशीदेखि लिएर हिजोसम्म गर्नुभयो र कसैले आज बिहान गर्दै हुनुहुन्छ, आज समापन हुँदैछ स्वस्थानी
भनेपछि आज मध्याह्नभन्दा पहिला नै जसले एक महिनाको नित्य व्रतमा बस्नु भएको छ उहाँहरूले अन्त्येष्टि नै गर्नु पर्यो, समापन गर्नु पर्यो।
गर्नुभएको छ। व्रतको समापन गर्नु पर्यो, यज्ञ गोदान पुण्य इत्यादि गरेर मातृकाहरूको पूजा गर्ने र स्वस्थानी स्वस्थानी यो नेपालको मौलिक परम्परा हो। त्यो गोमा ब्राह्मणीको कथा, लावण्य देशको कुरा, राज्य व्यवस्थाको कुरा, तर त्यसभित्र विज्ञान छ। धेरैले जहिले पनि मलाई निरञ्जनजी मलाई के लाग्छ भने जब जब स्वस्थानी आउँछ त्यति बेला त्यति बेला स्वस्थानीको विरोध हुन्छ, जब जब हाम्रा चाडपर्व आउँछन् त्यति त्यति बेला। योपल्ट धेरैले धेरै कम कराए, योपल्ट हामीले पोहोर साल पनि भन्यौँ, त्यति बेला हामी चुनौती दिन्छौँ भन्यौँ। त्यस कारणले गर्दा यो लाग्छ मलाई योपल्ट चाहिँ अलिक कम भयो। स्वस्थानीको प्रत्येक वर्ष
यो पटक त अब अलिकति देशको माहौलै राजनीतिक अन्य विषयहरू पनि बढी थिए, त्यस कारणले पनि हुनसक्छ। तर तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ, मैले यो कुरा सोध्न पनि खोजेको थिएँ।
हुनसक्छ
स्वस्थानीको कथा यो काल्पनिक हो अथवा अत्यन्तै यसमा पुष्टि नभएका कुराहरू धेरै छन् होइन? र कतिपय अवस्थामा त सँगै बसेर परिवारमा कथा पनि सुन्न सक्ने अवस्था छैन, त्यहाँभित्रका शब्दहरू पनि त्यस्तै छन्, त्यो माहौलहरूलाई चित्रित गरिएको छ शब्द मार्फत भनेर विरोध हुन्छ होइन?
होइन।
खास के हो गुरु यो? तपाईँले धेरै अध्ययन गर्नुभएको छ।
होइन, वास्तवमा सुरुको स्वस्थानी सुरुका अध्यायहरू छन्, त्यहाँ खगोलको वर्णन छ, भूगोलको वर्णन छ, सृष्टिको उत्पत्तिको कथा छ।
हो, उत्पत्तिको कुरा छ।
सृष्टि कसरी भयो भन्ने कुरा त पुराण कथाको माध्यमबाट सैद्धान्तिक कुरा, केही लाक्षणिक कुराहरू छन् त्यहाँ, केही लाक्षणिक कुराहरू छन्, केही तपाईँको लक्षणद्वारा नै बुझिने कुराहरू छन् भने केही चाहिँ कथा वस्तुहरू छन्। कथावस्तुमा कौतूहलता हालेपछि मान्छेलाई त्यो चाहिँ त्यसमा उसले चाहिँ अनुभूति के गर्छ भने कौतूहलता भएपछि उसले त्यसलाई चाहिँ मेमोराइज गर्न सजिलो हुन्छ। त्यस कारणले गर्दा यस्तो कौतूहल पनि त्यहाँ छ।
त स्कन्द पुराणको रेवाखण्ड अन्तर्गतको कथा हो त्यो। स्वस्थानी महात्म्य चाहिँ स्कन्द पुराण सबैभन्दा ठुलो पुराण स्कन्द पुराण हो। त्यसमा नेपाल महात्म्य पनि छ, त्यसमा स्वस्थानीको महात्म्य पनि छ। र त्यो जुन त्यो क्रम चाहिँ के हो भने केही लाक्षणिक अर्थहरू पनि छन्। जसरी जति भने पनि मैले सुरुदेखि अन्तिमसम्म स्वस्थानीको मूल संस्कृतभन्दा अलिकति नेपालीमा व्याख्या धेरै छ। त्यो मूल संस्कृत एकदम छोटो छ स्वस्थानीको, स्कन्द पुराणको मूल ग्रन्थमा हेर्नु भने, तर त्यसको नेपाली व्याख्या चाहिँ अलिक धेरै गरेको हुनाले अनि मानिसलाई अलिक केही कुराहरू थपिएका पनि जस्तो लाग्छ मलाई। तर तात्विक त्यो श्लोकको रूपान्तरण चाहिँ एकदम छोटो छ स्वस्थानीको, त्यस कारणले त्यसलाई चाहिँ अलिकति रसात्मक बनाएको, लाक्षणिक बनाएको जस्तो मलाई लाग्छ।
मतलब त्यहाँ भएका कथाहरू सबै हाम्रा धार्मिक कथाहरू हुन्। केही बिचमा जस्तो अहिले साहित्यलाई अथवा सृजनालाई, चलचित्रलाई अलिकति रस प्रदान गर्नको लागि केही मसलाहरू थपेको जस्तै त्यहाँ केही शब्दहरू, केही कुराहरू।
केही शब्दहरू थपे यो यस्तो मलाई चाहिँ लागेको, किनकि ट्याक्कै संस्कृतबाट स्कन्द पुराणको त्यो चाहिँ स्वस्थानी महात्म्यले ट्याक्कै अनुवाद गर्दा चाहिँ अलिकति केही सानो सानो छोटै छ, तर अलि लाक्षणिक अर्थ अघि तपाईँले भनिसक्नुभयो, यस कारणले गर्दा त्यो बुझिन्छ।
हजुर हजुर। अब 12 बजेभन्दा पहिला समापन गर्ने जुन कुरा छ, यो समापनको विधि पनि अलिकति बताइदिनुहोस् ताकि एक महिनासम्म व्रत बसेका सबै दिदी, आमा, बहिनी सबैजना चाहिँ लाभ लिन सक्नुहोस्।
होइन, बिहानैदेखि यो समापन हिजै धेरैले, अधिकांशले मलाई लाग्छ 99% हिजै समापन गर्नुभयो बेलुका, र आज स्नान मात्रै राखेर हिजो पूजाहरू सबै हिजो गरिसक्नुभयो।
ए
धेरैले हामीसँग सम्पर्क गर्नुभएको थियो, मैले हिजो नि बेलुका नै गर्नुहोस् पूर्णिमा पूजा भन्ने हो, चतुर्दशी भएको हुनाले। यस कारणले गर्दाखेरि आज बिहान चाहिँ अब स्नान गर्ने नदी तलाउमा गएर त्यो एक ज्ञान त गोदान गर्ने, त्यसपछि पूर्णपात्र हिजै भइसक्यो भने स्नान गरेर स्वस्थानीको समापन गर्ने, त्यही हो। आज धेरै विशेष केही छैन। अन्तिममा चाहिँ अष्टमातृकाहरूको पूजा, देव कलश गणेश पूजा, भगवान शङ्करको बालुवाको शिवलिङ्ग बनाएर गर्ने पूजा हिजै नै भइसकेको हुनाले आज त समापन मात्रै भएको हुनाले आज समापन भयो, फुलपाती विसर्जन भयो, यसरी समापन हुन्छ आज।
अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ। बिट मार्नु अगाडि जस्तो तपाईँ आफैमा पनि नेपाली युवाहरूको प्रतिनिधित्व गर्ने एकजना व्यक्ति हुनुहुन्छ जो आध्यात्मिक क्षेत्रलाई मुख्य कार्यक्षेत्र बनाइरहनु भएको छ। विशेष त युवाहरू हाम्रो धर्म, संस्कृति, कला जुन यो अब आजकै दिन भनौँ न स्वस्थानी व्रतकथा, यो ग्रहण, यी कुराहरूमा खासै रुचि नराख्ने अथवा रेडियो टेलिभिजनमा यसो हेरिदिने, सुनिदिने र त्यसलाई गहिरेर चिन्तन नगर्ने जुन परिपाटी, पश्चिमी कुराहरू चाहिँ आत्मसात गरिहाल्ने यो प्रकारको जुन देखिएको छ पछिल्ला केही दिनमा, यसको अन्त्यको लागि युवाहरूलाई तपाईँको सन्देश के छ?
अब विशेष गरेर तिनवटा शक्तिले मान्छे चल्छ, आध्यात्मिक शक्ति, मानसिक शक्ति र शारीरिक शक्ति। स्पिरिचुअल पावर, मेन्टल पावर र फिजिकल पावर। स्पिरिचुअल पावरले मेन्टल पावरलाई, मेन्टलले फिजिकल पावरलाई, फिजिकलले सोसल पावरलाई, सोसलले युनिभर्सल पावरलाई ब्याकअप गर्छ। एकले अर्कालाई सहयोग परिपूरक हो। Spiritual, mental, physical, social, universal, आध्यात्मिक, मानसिक, शारीरिक आफूभित्र रह्यो। जबसम्म मान्छे आध्यात्मिक रूपमा सशक्त र सबल हुन्छ, त्यो मानसिक रूपमा पनि त्यो शक्तिशाली हुन्छ, त्यो बाहुआयामिक हुन्छ, त्यो डाइनामिक हुन्छ। र आध्यात्मिक शक्तिले परिपूर्ण भएपछि त्यो मानसिक शक्तिले परिपूर्ण हुने भयो, मानसिक शक्तिले परिपूर्ण भएपछि त्यो शारीरिक रूपमा पुष्ट हुने भयो, शारीरिक भएपछि ऊ सामाजिक हुने भयो, सामाजिक भएपछि विश्वव्यापी उसको मान्यताहरू विस्तार हुने भयो। त्यस कारण युवाहरूलाई हामीले चाहिँ गुरुहरूको पनि देशमा यसमा महत्त्वपूर्ण भूमिका छ। मैले त धेरै मानिसहरू, लाखौँ मानिसहरूलाई भेटाएँ।
हो।
के देख्छु भने राजनजी, अध्यात्म र विज्ञानको, अध्यात्म विज्ञान र राजनीतिको हामीले सन्तुलन बनाएर एउटा चाहिँ विशाल हामीले कार्यक्रम गर्नुपर्ने देखिन्छ। जागरणको लागि आवश्यकता छ। जसरी तपाईँलाई अस्ति मैले माथि बाबाजीको त्यहाँ तपस्या गर्दै गरेको तपाईँले देखेको छु मैले सञ्जालमा।
हजुर,
यस्तै तपाईँहरू धेरै युवाहरू, जसरी धेरै सशक्त मान्छेहरू तपस्या गर्ने, योग गर्ने, ध्यान गर्ने, विपश्यना गर्ने विभिन्न प्रकारका युवाहरू हुनुहुन्छ भने केही मानिसहरू चाहिँ यता मनोरञ्जन अन्य अन्य कुरामा लाग्नु भएको छ। तर हाम्रो अब प्रयास, सामूहिक प्रयास राष्ट्रको सम्पूर्ण उन्नतिको लागि चाहिँ आध्यात्मिक रूपमा सशक्त मान्छेले नै राष्ट्रलाई नेतृत्व गर्न सक्छ, युवालाई नेतृत्व गर्न सक्छ, समाजमा रूपान्तरण ल्याउन सक्छ, समाजमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। त्यस कारण अध्यात्म नै जरो हो। यसै अध्यात्म भनेको आध्यात्मिक शक्तिलाई नै हामीले चाहिँ शक्तिशाली बनाएपछि मानसिक र शारीरिक रूपमा र सामाजिक रूपमा हाम्रो शक्ति बढेर जान्छ भन्ने मलाई लाग्छ। यस कारणले जागरण नै आवश्यकता छ यसमा।
हुन्छ, यहाँको समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँप्रति हामी कृतज्ञ छौँ।
धन्यवाद अवसर दिनुभयो यसको लागि र विशेष गरेर हाम्रा आम समुदायहरूले जसरी यो विषयलाई बुझ्नुभयो, ग्रहणलाई तपाईँहरूले महत्त्वपूर्ण खगोलीय घटनाक्रमलाई क्रमको एउटा अलौकिक रूपमा बुझेर यसमा चाहिँ ध्यान, योग, तपस्या, जप गरेर जीवनलाई सम्पूर्ण रूपले सुख शान्ति समृद्धमय बनाउनुहोस्, यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, एपी टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ। विशेषतः चन्द्रग्रहणलाई मुख्य केन्द्रबिन्दुमा राखेर कुराकानीको लागि आज हामीसँग रहनुभएको थियो डाक्टर वासुदेव कृष्ण शास्त्री। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको आजको श्रृङ्खलाबाट म निराजन भण्डारी बिदा हुन्छु। नमस्कार।